पर्यो नि।
दिदी भेनाको एनिभर्सरी के
मेरो कान्छी बहिनी है उहाँ चाहिँ। अनि माइली दिदी हुनुहुन्छ, माइली दिदी,
कता जानुभएछ? यता ज्वाइँ भेटेको थियो कि क्या हो?
अझै। हेलो हेलो साथीहरू, आज चाहिँ हाम्रो एनिभर्सरी अरे कि। अनि यहाँ मेरो दिदीहरू हुनुहुन्छ सबैजना। मेरो कान्छी बहिनी बिचमा हुनुहुन्छ, यता जेठी दिदी, उता माइली दिदी अनि भेना।
ल आऊ छिटो सुरु गरौँ। लाइटहरूको साथ चाहिँ
ल उहाँहरूले के के गर्नुहुन्छ है, हामी चाहिँ यहाँबाट हेर्नु है।
एकदमै धेरै धेरै
कान्छी बहिनीका पनि छोरा
स्वागत तथा नमस्कार है सबैलाई। र विशेष गरी यो चाहिँ हामीले नसोचेकै हो।
भेना।
खास चाहिँ हामी के सोच्यौँ भन्दाखेरि तपाईँहरू सँगै हुनुहुन्छ भन्ने हामीले सोच्यौँ र बुवाहरू पनि
ल आज त है बहिनी भेनाको एनिभर्सरीमा भेट भयो कि।
यदि सँगै रहनुभयो भने चाहिँ हामी सँगै बसेर उहाँहरूको आशीर्वाद हो।
मेरो दिदीहरू है साथीहरू,
किनभने पहिला हाम्रो बुबाआमा पनि नभएकोले त्यो थियो।
जेठी दिदी यता, यता माइली दिदी, यता कान्छी बहिनी, छ्यामाको
तर पनि सायद चाहे जस्तो त हुँदैन, साथीहरू सोचे जस्तो हुँदैन, तर पनि यो एउटा अवसरमा छौँ।
के भन्छ छोरीहरू।
र विशेष गरी
एनिभर्सरी हो आचीमा।
11 वर्षको यात्रा सँगसँगै उसँग तय गर्दै गर्दा रमाइलो नै भएको छ।
ला
पारिवारिक कुरा हो, कहिलेकाहीँ सबैजना
खुसी भइराख्नु भएको छ मेरो दिदीहरू चाहिँ।
एउटै बाटो नभएर बाबु आमाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरो निम्ति सबै पक्षबाट एउटा अब्बल रूपले सहायता गर्ने मेरी प्यारी श्रीमती सबिनालाई 11औँ वर्षगाँठको चाहिँ धेरै धेरै शुभकामना। लु देउता कान्छी काट्दै तिमीले
हेर्दै हो
यहाँ
कसो गर्नु अरे बहिनी
काटेर दिनु दिदी
त्यसमा होइन त?
हुन्छ, त्यसमा दिँदा हुन्छ। तपाईँले खुवाइदिनु होला अलिकति। अनि
अब यता मलाई दिनु,
यता दिन्छु अनि उता तपाईँले
मैले
सालु भाइ, सालु सालु बहिनीलाई खुवाइदिनु न।
भयो। हाम्रो आउनु न।
धन्यवाद।
यो कान्छालाई दिइहाल्नु त। यसो गरौँ न, एकै ठाउँ गरौँ। उहाँले भनेको छु, एक टुक्रा टुक्रा पारेर दिनु। यो बाबुलाई झारिदिइहाल्छु नि, यो कान्छालाई त म खुवाइहाल्छु नि।
दिदी बहिनी
सना त बुढी मैले मात्रै जमाएको
ल धन्यवाद है
बहिनी ज्वाइँलाई
ल त छोरी, धन्यवाद है साथीहरू सबैलाई।
दिदी। पठेलाई मिल्यो हो।
ए हुन्छ हुन्छ। कान्छा त न यता ऊ हो केक नखाऊ।
यहाँ म दिन्छु नि त, कान्छालाई त म त दिन्छु नि त।
खिचेको भए पो आउँछ।
हाउवा गर्नु
खिचेन
सेलबातीहरू गर्नु
गरम चाहिँ खानुभयो होला नि दिदी।
होइन, भरे त भेनाहरूले लिँदा यो त निकाल्दा हुन्छ होला।
अब म दिन्छु।
दिदी भेनाले खुवाउनु मलाई लाज लाग्यो।
मैले दिदीलाई लाज लाग्यो अरे, के गर्नु र,
अनि अब जेठी दिदीले खुवाएपछि भयो नि त, अरू दिदीहरू त अब टाढा हुनुहुन्छ। खोइ अरू बहिनीहरूसँग कहिले भेट्नु हो? बल्ल बल्ल कान्छी बहिनी भेट्ने, अनि त्यहाँबाट माइली बहिनी भेटेर कान्छी ठुलो बहिनी भेट्ने हो कि।
खाने
म दिदी भेनाको एनिभर्सरी
खानु पर्यो नि।
दिदी भेनाको एनिभर्सरी के
मेरो कान्छी बहिनी है उहाँ चाहिँ। अनि माइली दिदी हुनुहुन्छ, माइली दिदी, जेठी दिदी कता हराउनु भयो? ल धन्यवाद बहिनी, जेठी दिदी,
हामी खानु व्यस्त छौँ सबैजना।
यता भेना बहिनी।
आज चाहिँ मान्छेले केक खायो, अरू बेला खाँदैन होइन हो र?
कस्तो क्युट छ भने हाम्रो छोरो।
अनि अस्ति खाँदै थियो त नि केक।
ल आउनु, यहाँ छु नि त म दिने। दिने
अङ्कललाई हेर्नु त, अङ्कललाई सेवा गरिदिनु अङ्कललाई।
नै भइसक्यो उसलाई, अर्को चाहिएको होला।
घन्टा मोबाइल तल आफै खाने अरे के हो?
नखाएर कहाँ हुन्छ त?
अब त बाटो चिनेको छ, यो बाटो हिँड्दा के पर्नुपर्छ।
अँ जहिले त्यही भनेको। पर जाडोले काम्दै काम्दै अस्ति बर्खा बेला 1 घन्टा बस्नुभएको अरे क्या यहाँ प्रति बाँसघारीमा।
के दिदी
कोही त्यतिखेर यता चिनजान थिएन नि।
नजिकै।
अँ यहाँ पर यता खोइ कता यता छेउतिर।
होइन
आज भन्नुहुन्छ कि यहीँ दिदीहरू थिएछन्, म काम्दै बसेँ जाडोले भन्नुहुन्छ।
चिन्नुभयो। अब त यो दिदीहरूको बाटो यसो हिँड्दाखेरि यसो एकछिन।
अनि हो नि
कहिलेकाहीँ त यस्तो आपत पर्छ कि यो बाटोमा पानी परेर के दाइ, अझै त होइन पानी परेर।
चाहिँ अब भिडियो कलमा हेर्नुभयो। अब अनि यतैबाट देखाउँछु म के लु खानु है। ए आमा माइली दिदीले सबै खाइसक्नु भयो क्या हो।
नानीहरूले त केक मन पराउनु उहाँहरूको।
हामी त यसरी पो मनायौँ त आज त।
के खाने तिमीहरू?
हामी त दिदी भेनाहरू सबै भएर
म केक दिन्छु। हामी पो यहाँ सबै
ए
माइल माइल दिदी चाहिँ खाएको खाएकै हुनुहुन्छ नि।
हामी त खाइसक्यौँ है बहिनी।
ए कमला दिदी बोल कता पो गयो, पछाडि पो गयो चाहिँ।
बाँडिदिनु भयो।
ए हो नि
देखिँदैछ। आमै ठुलो बहिनी त
दारीहरू झन् सबै।
अब सानो छ क्या, म त फेरि बहिनी छु।
ए
ए
नमस्कार, नमस्ते बहिनी।
ए
हाम्रो दिदी बहिनीको बोलाइ चाहिँ यसरी भिडियो कलमा हुँदैछ है साथीहरू।
ए सन्चै छौँ त हामी त। आमामा अर्को माइली बहिनी दिदी। ल मै पो देखेँ बहिनीलाई त।
मै पो देखेँ बहिनीलाई त।
हेर त मै जस्तो देखेको त बहिनीलाई।
ए अँ, माइलीलाई त सेम त्यस्तै देखेको रहेछ। दिदी र बहिनीलाई मेरो पनि नमस्कार।
ए
माइली पनि बहिनी हो दाजु।
यो त यी माइली दिदी, माइली बहिनी, माइली दिदी।
माइली बहिनी नै हुँदो रहेछ क्या।
दिदी बहिनीको मस्त कुरा भइरहेको छ है साथीहरू।
दिदी हो। ए यता कान्छी।
बिचरा भाग्दैछ बिस्तारै
आज त
बिचरा।
हामीलाई लगाइदिनु पर्ने, हामीलाई
ज्वाइँ ज्वाइँ सब
लगाइदिइराखेको कि।
दिदी भेनालाई भेटेको बल्ल कति वर्षपछि, 28 27 वर्षपछि। मैले त एउटा खादा मात्रै
अहिले हाम्रो घरमा हो।
कताबाट घुम्दै घुम्दै म पुगेँ।
आज कताबाट खोइ, आज यहाँ खोइ आउने हो कि नआउने होला, म त लिनु पुगेको नि बारी नै।
हामी त त्यसरी पो घुम्दै घुम्दै आउँछौँ।
हो दाइ, समय हुँदैन।
उहाँ बाजेकोमा लिनु पुगेको नि।
कता गयो, कहाँ पुग्यो भन्दै सम्झिरहेको थिएँ, फोन गर्नु भ्याएको थिइनँ। अनि
आजको दिन यस्तै लेखेको रहेछ के हाम्रो।
हजुर।
अँ माइली दिदी पाखान्चाकोमा हुनुहुन्छ क्या हो नि।
ए हो, पकान्छ हो।
आज निप्सुङको जन्मदिन अरे, पाखान्चाको छोरीको, कान्छीको, पाखान्चाको छोरी कान्छीको जन्मदिन अरे आज।
ए पकान्छ, पकान्छ हो।
नमस्कार पाखान्चा, नमस्कार।
नखाने म।
अँ यहाँ पाखान्चालाई झन् नजिक लिएको मेरो भ्लगमै। आशीर्वाद दिनु पर्यो। ल धन्यवाद धन्यवाद, हाम्रो पाखान्चाको आशीर्वाद पाएर हामी पनि धन्यको भयौँ है पाखान्चा। अनि यता आउनु न, त्यहाँ झन् उ गर्दै हुनुहुन्छ नि, आशीर्वाद दिँदै हुनुहुन्छ हौ।
ए धन्यवाद
कहिले आएको?
बा गुकुने ओम्लो बेल बसार बुकु
बसामा
दिदी मिङकारा दिदी
बसा कमला दिदी कहाँ रहेछ हौ?
तपाईँ ए आ गर्दा त शशि दिदीले कम्ती गर्छ हौ, कम्ती छिटो बोल्नुहुन्छ हाम्रो दिदी।
हजुर फोटले दिदी मिमो बिम बिम छ ओतanga ठिक्क संयोगका बाजे साइला मिमो डार्तको अनि दिदी मिमलाई हो एकदम साइत र लाम्दित्तो गरेछ पा ओराम साल चाहिँ फोटले डार मुदिस त।
अब होसियारले हिँड्नु।
हुन्छ पा, हुन्छ।
हाम्रो सधैँ आशीर्वाद छोरा ज्वाइँहरूलाई, नातिहरूलाई।
हुन्छ, धन्यवाद पा, हुन्छ।
फल्नु फुल्नु, शत्रुभन्दा जितेर खाने हुनु।
हुन्छ पा, हुन्छ नि।
धेरै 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 बधाई छ बहिनी ज्वाइँलाई।
धेरै धेरै धन्यवाद सबैजनालाई।
आउने दिनहरूमा प्रभुले अझ धेरै आशिष दिउन्, पछि 110 वर्षसम्म प्रभुले आशिष दिनुभयो भने 110 वर्ष बनाउनु
आमा म त 110 जना नानी जन्माउनु आँटेछन् भनेर।
बाँचिन्जेल आफै आफ्नै हात खुट्टाले पकाइ खाने सम्म बाँच्न सकौँ भन्ने चाह छ।
ल धन्यवाद है पाखन्छौ, धन्यवाद।
अवस्था चाहिँ नहोस्, मरेको सबै हात
गाह्रो हुन्छ नि, पाखन्छ फेरि।
गाह्रो हुन्छ। हातपात कम्ती दिए, सबै धोइदिए, पकाए पनि
त्यही त गाह्रो हुन्छ।
डेपलाई डेमलाई फोन गरेको छैन मलाई भोलि यो देखेर हामीलाई त छुट्टै छ।
बनाइराखेर आएँ म।
भेना आउँदै हुनुहुन्छ।
भेना आउँदै हुनुहुन्छ, छिटो आउनु न।
पाकान्छ
अहिले पार्किङ हुन्छ बहिनीहरू।
सोलुदेखि घुम्दै घुम्दै धरान घुम्दै कता कता घुम्दै
धरान भेरेटार उँधो हुँदै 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 तल झरेको।
अनि प्रकाश कृष्ण भाइको बुवाको नाम छैन?
कता पो हौ? सङ्खुवा सभा खाँदबारी, खाँदबारीबाट उँधो हुँदै हुँदै हिले, हिलेबाट खोइ कता हुँदै भेरेटार उँधो धरान झर्दै संस्कृति पार्क पनि गयौँ। अनि त्यहाँ चाहिँ यता इटहरी, इटहरीबाट दिदीहरूकोमा आज।
एकचोटि के आउनु न भनेको क्या। होइन, यहाँ देखाउनु अझै हेर्नु आउनु न, एनिभर्सरीमा ड्रेस।
जय मसी भेना।
जय मसीह भाइ।
दिदी ल कलेज त हो।
बल्ल बल्ल
धेरै धेरै धन्यवाद भेना।
धन्यवाद भाइ।
हामी त 11 वर्ष बुढो भयौँ भेना बिहा गरेको। ल धन्यवाद है, धन्यवाद भेना हो। तपाईँ त आज आइपुग्नुहुन्छ भनेर हामी डराएको थियौँ, धन्न आउनु भएन। भेना आउनुभयो भने माथि जानुपर्छ भनेर ज्वाइँ डरले डरले अघिदेखि कहिले पो भेना आउने, कहिले पो आउने भन्दै हुनुहुन्थ्यो।
उहाँले यहाँ पनि के यस्तै मेकअप।
दिदीहरूले हामीलाई दिनुभएको गिफ्ट है दिदी तिनजनाले भेनाले।
नै हामीलाई बधाई दिनुभयो, गिफ्ट दिनुभयो।
पाकान्छ हाँस्नु भएको
प्रार्थना धेरै प्रार्थना गर, प्रभुले धेरै आशिष दिनु भनेर प्रार्थना गर।
ल हामी त गरिदिइहाल्छौँ नि, अनि हाम्रो दिदी हो भेना हो, अनि गरिदिँदौँ न त नि।
गर्नुपर्छ सबैको लागि।
अनि
ए त्यस्तो गर्नु हुँदैन बेबी।
ल ल दिदी ल, यहाँ हामी पनि अब रात रात गइसक्यो।
छिटो पनि अब बुझ्दिनँ, फेरि सुन्दिनँ पनि क्या अनि चेम जतिकै पकाइन्छ। नमस्ते भन्दै भनेको कता जानुभएछ, यता ज्वाइँ पो भेटेको थिएँ कि क्या हो।
जय
नमस्ते
जय हो मम्मी चाहिँ।
त्यही त म त यसो हेर्छु पकान्छ हो कि भनेर नमस्ते भन्नु पऱ्यो भने चाहिँ ज्वाइँ देख्छु।
अहिले थाहा छैन।
हजुर हुन्छ। यहाँ आज आएर खै आज त यहाँ हिजोदेखि बाटो हेरेको नआइपुगेर आज त उहाँ बाजेकोमै लिनु पुगेको हो आज म त। पहिला पनि कुन बहिनी आएर त्यहाँबाट यता नआइकन उता उतै गएको थियो, यसरी पनि बात यस्तै हो भनेर मेरो पालो सुनिहाल्ने लिनु पुगेको नि म त बाजे।
माइली आउनुभयो होला।
कुन बहिनी आउँदा यहाँ बाटो हेर्दा हेर्दा भरे त उता उतै पो गइसकेको बहिनीहरू त। यसपालि त मौका पाएर अब चाहिँ यहाँ आएकै होला भनेर पुगेर लिएर आएको नि। जानु हुने अरे, म त जाने भन्दै हुनुहुन्छ, जाडोमा नजानु है भनेको त जाने भनेर तम्सिँदै हुनुहुन्छ अरे।
साथीहरू आजको चाहिँ ख्याल ख्यालमा हाम्रो एनिभर्सरी पनि मनाइयो है।
हाम्रो विवाह भएको चाहिँ 11 साल पुरा भइसकेछ। अनि अब चाहिँ हामीहरू यहाँबाट फेरि खानातिर जान लागेका छौँ। अनि साथीहरू, हाम्रो एनिभर्सरीको आज ख्याल ख्यालमा है, अनि मेरो श्रीमानलाई चाहिँ एकदमै यहाँ दिदीहरू देखेपछि एकदम रमाइलो लाग्यो अरे होइन, एक प्रकारको एकदम खुसी लाग्यो अरे। अनि त्यही भएर उहाँले चाहिँ आजसम्म हामीले एनिभर्सरी यसरी मनाएको कहिल्यै थिएन कि। अनि मलाई त त्यस्तो यादै वास्तै भएन नि त। अनि उहाँले चाहिँ लु आज चाहिँ केक लिएर केक काटेर जे भए पनि 11 एनिभर्सरी चाहिँ यहाँ दिदीहरूसँगै मनाउनु पर्छ भन्नुभयो। अनि त्यहाँबाट हामीले चाहिँ सामान्य होइन केक लिएर अब यात्राको यात्रामै छौँ। अनि दिदीहरूकोमा आइपुगेको एकदम म पनि खुसी लागेको छ है। हाम्रो चाहिँ म जन्मेको अब 27-28 वर्ष हुन लाग्यो होइन। यतिको बिचमा चाहिँ पहिलोचोटि नै माइली दिदी कान्छी बहिनीसँग चाहिँ भेट भएको, अनि यहाँ नानीहरूसँग है भेट भएको, अनि एकदमै ह्याप्पी, एकदमै खुसी लागेको छ है। अनि म चाहिँ दिदीको छोरी, उहाँहरू चाहिँ बहिनीको छोरी हुनुहुन्छ है। अनि यसरी भेटेर एकदमै राम्रोसँग प्रभुको अनुग्रहमा यी सबै कुरा गर्न पाउँदा धेरै खुसी लागेको छ। ल साथीहरू, आजको चाहिँ हाम्रो ख्याल ख्यालको एनिभर्सरी चाहिँ यसरी नै सकिएको छ भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye, take care.